चिया खानको लागि यो डाँडो चाहिँ सही लाग्छ मलाई चाहिँ। ओइ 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 ओइ,
साउन्ड चाहिँ मिठो आउँछ केटा हो है। अनि यहाँ चाहिँ मैले हाम्रो भाइलाई भेटिसकेको छु भाइ, अनि चाहिँ गरिदेऊ ल। उसले चाहिँ भिडियो हेर्दो रहेछ होइन, उसले चाहिँ कस्तो रे भने मलाई भेटेर अघि उता भेटेको थियो, अनि अहिले गफ गर्न आएर सिधा भित्र छिर्ने घर गएर अनि मेरो भिडियो हेर्ने रे क्या, उसले बवाल हँसाइदिएर मलाई चाहिँ खुसी लाग्छ जे होस् है। धन्यवाद यार भाइ, ल thank you so much. हेर्दो रहेछौ, कहिलेकाहीँ यसो हेर्दै गर्नुपर्छ, कमेन्टहरू हान्दै गर्नुपर्छ है त। ल राम्रोसँग पढ यार,
दाइको भ्लगमा लाइक एन्ड सब्सक्राइब गर्नु होला गाइस सबैजनाले।
बवाल तरिकाले है त।
A few moments later.
So hello नमस्ते everyone, welcome back to new video. Hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि बवाल बिन्दास नै छु है। जस्ट नयाँ दिन नयाँ सुरुवात चट्ट हाम्रो यो चाइल्ड साइड हो होइन, यहाँबाट सुरु भइरहेछ। अनि हामीसँग आज टक्क डुक 250 छ होइन, यो चाहिँ केशव दाईको हो, प्रायः कतिजनालाई थाहा पनि होला, मैले कहिलेकाहीँ चलाइरहेको हुन्छु। अनि आज थमेल दाईलाई देखेर थाहा नै भइसक्यो होला हामी कहाँ जाँदैछौँ र को को जाँदैछौँ भनेर। केशव दाई र म जाँदैछौँ यहाँबाट डाँडा, मात्र दुईजनाको राइड, दुईजना मात्र भयो भने राइड लभली हुनेवाला छ। हामी यही एउटा बाइकमा जान्छौँ। आज मेरो बाइक चाहिँ लाँदैनौँ, किन भन्दाखेरि दुईजनाले दुईवटा बाइक लगेर त्यो पेट्रोल खर्च धेरै हुन्छ भनेर चाहिँ। बाइकहरू सबै रेडी छ, चट्ट लाएर देख्न सक्नुहुन्छ, चिडिक्क छ नि। अनि मैले मिररहरू त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, यो सबैहरू मैले हिजो निकालिदिएको थिएँ। अनि आज जे होस् बवालै छ। अनि मेरो गोब्रो सेटअपहरू पनि सबै भइसकेको छ, अब निक्लिने टाइम हुँदैछ। लभली गफ गर्दै अब हामी ह्याभन डाँडातिर चल्दिनु पर्ने हुन्छ है त।
So all right guys, all right है, चट्ट लाएर अहिले चाहिँ हामी यता हेर्नु सक्नुहुन्छ स्वयम्भू साइडपट्टि छौँ होइन। चाबीमा भ्लग स्टार्ट गरेर हामी चट्ट लाएर स्वयम्भूमा आएर बाइक चढ्ने मान्छे हो हामी चाहिँ। अनि अहिले चाहिँ हामी यता आएर स्टार्ट गरेको बाइकमा चाहिँ, उता चाहिँ किन भन्दाखेरि अलिकति धेरै जामसाम हुन्छ, गन्जगोल हुन्छ क्या, त्यही भएर हो है। अहिले चाहिँ हामी चट्ट स्वयम्भू साइडतिर छौँ होइन। यहाँबाट चाहिँ अब हामी चट्ट राइड कन्टिन्यू गर्नुपर्ने हुन्छ। ल ल ल ल ओइ भतिज ओइ, गाह्रो छ। अनि त्यही हो, आज हामीसँग छ डुक 250, अघि नै पनि भनिसकेको थिएँ भन्न त, अनि तपाईँहरूले देखि पनि सक्नुभयो होला। यो बाइक जे होस् ठिक छ, मेरो लागि चाहिँ बाबालाई छ, नेकेड बाइक चाहिरहेको छ आजभोलि मलाई पनि। अनि डुक 250मा खुब आँखा गइरहेको छ केटा मेरो होइन। अनि मेरो बाइकमा चाहिँ अलिकति अब अफरोडहरूको लागि चाहिँ अलिकति गाह्रो नै हुने भयो क्या मेरो बाइक। फेरि काठमाडौँ भ्यालीको लागि चाहिँ खत्रै हो होइन, टक्क चलाउनु पनि मजा हुन्छ, अलिकति स्पोर्टी लुक भयो नि त। अब यो बाइकहरू भनेको चाहिँ हुन्छ नि, अब भ्यालीको लागि पनि भयो, कतै बाहिर जानको लागि पनि भयो, त्यही भएर चाहिँ यो बाइकमा आँखा अलिकति गइरहेछ मेरो। लेसी के हुन्छ, बिस्तारै बिस्तारै सबै कुराहरू ठिक भइहाल्छ। मलाई चाहिँ अब यो भ्याली बाहिर जाने बाइकहरू पनि चाहिरहेको छ, अब बिस्तारै बिस्तारै लिनुपर्छ। चट्ट लाएर गाडीको पछाडि पऱ्यो यार, कस्तो ठुलो गाडी हो, आमामामामा। ओइ सही बाटो छ है, सबै ठाउँमा यस्तै बाटो भने त कुदाउनु कति मजा आउँछ होला। अझै बाटो खाली होस् है। ए हिजोको भ्लग के कस्तो लाग्यो तपाईँहरूलाई है? ओभर रस राइड भएको थियो होइन, अस्तिको पनि त्यस्तै भयो, हिजोको पनि त्यस्तै भइरहेको थियो। दुईवटा भ्लगमा चाहिँ अलिकति अब रस राइड नै भयो, अलिकति अब त्यस्तो नराम्रो चाहिँ नसोचिदिनु होला। कहिलेकाहीँ अब सधैँभरि त्यस्तो हुँदैन, कहिलेकाहीँको भ्लगहरूमा चाहिँ अलिअलि त चाहिन्छ पनि रस राइडहरू होइन। कहिलेकाहीँ हल्का रमाइलो मात्र गरे हो होइन, त्यो सधैँभरि जस्तो पायो त्यस्तो बाटोमा कुदाउने मान्छे पनि होइन म, यसो बाटो हेरेर राम्रो ठाउँमा कुदाउने मान्छे हो भनौँ न। अनि हिजोतिर चाहिँ त्यो अब नुवाकोटसम्म पुगेको थियो होइन, आज एक दिन चाहिँ कुदाइदिउँ नै भनेर गएको हामी उहाँसम्म। अनि अस्ति त पुरै खाली बाटो थियो अँध्यारोमा, त्यो भ्लगहरू हेर्नु भएको छैन भने गएर हेर्नुहुन्छ है, के को बारेमा कुरा गर्दा थाहा भइहाल्छ तपाईँहरूलाई। अब भ्लग हेर्नु भएको छैन भने चाहिँ अलिकति बुझ्न गाह्रो हुन्छ फेरि। दुईवटा भ्लग चाहिँ अलिकति धेरै कुदाएको भ्लगहरू थियो, त्यसकै बारेमा कुरा गरे हो है। अब चाहिँ जाम नहुने बाटोमा आइसक्यौँ हामी है, धेरै गफ नगरिकन डाइरेक्ट हामी अब ह्यामन डाँडाको उकालो चढिसकेका छौँ होइन। ह्यामन डाँडा भन्दा पनि आज अलिकति राम्रो भ्यू देखिने ठाउँ चाहिँ जानु पऱ्यो होइन। ह्यामन डाँडा पनि फेरि खतरा देखिन्छ, तर त्योभन्दा पनि खतरा देखिने ठाउँबाट जानु पऱ्यो क्या हामी। यताबाट चाहिँ अलिकति लङ पर्छ, यताबाट चाहिँ सर्ट पर्छ है केटा हो, कतिजनालाई थाहा छैन होला, आज मैले भनेको तपाईँहरूलाई। आउनु त एउटै बाटो हो होइन, तर उताबाट आउँदा अलिकति लङ पर्छ, यताबाट अलिकति सर्ट पर्छ क्या। ओ my God, lovely ठाउँ छ है यहाँतिर, जङ्गलै जङ्गल। आमामा, यसको साउन्ड पनि मिठो आइरह होला है, माइकमा कतिको आइरहेछ। सिङ्गल भयो भने चाहिँ यो बाटोमा यसो राइड गर्नको लागि लभली मजा आउँछ क्या। सिङ्गल भन्दा नि अब अलिकति हात बसे बाइक भयो भने सही हुन्छ, तर यो बाइकमा अलिकति मेरो हात बसेको छैन क्या।
त्यही भएर अलिकति म धेरै रिस्क लिन चाहिनँ। ल यहाँबाट चाहिँ अब लभली कुदाउनु पर्छ हल्का, म धेरै बोल्दिनँ, यसो राइड हेर्नु है त। अब यहाँबाट चाहिँ हल्का हात त पैसा छैन बाइकमा धेरै, तर पनि थोरै। आमा केटाहरू डेन्जर बत्तिन्छ नि यो बाटोमा त। ओ my God, यति होइन काठमाडौँ भ्याली।
ल है केटा हो, हामी चाहिँ चट्ट भ्यू देख्ने ठाउँमा आइसकेका छौँ है। हावा चलेर साउन्डहरू केही नसुन्ने होला। भ्यू चाहिँ चट्ट यस्तो छ, देख्न सक्नुहुन्छ। अनि अघि हामी पार्लर किन गएको भनेर भन्छु भनेको थिएँ नि दाइ, यसो
आमामा उता उता फर्किनु त, यसकै लागि गएको हो टक्क लाएर है।
यहाँ एकछिन बस्छौँ, अब माथि गइहाल्नुपर्छ।
यहाँ चाहिँ भ्यू सही देख्छ नि त। अनि एकछिन यहाँ बाइक राखेर एउटा रिलको लागि बसेको हो।
अब हामी चट्ट थोरै रिल पनि बनाउँछौँ है त।
अब चाहिँ हामी हेभन डाँडापट्टि झर्दै पहिला होइन, अहिले माथि आएर भिडियोहरू बनाउनु पर्छ। यहाँबाट भ्यू चाहिँ अब काठमाडौँ भ्यालीको भ्यू चाहिँ अति नै बवाल देखिन्छ, जे होस्। त्यही भएर नि तिनचोटि भइसक्यो लगातार आएको, दुईचोटि त भ्लगै भइसक्यो होला मेरो च्यानलमा, लगातार आएकै हो नि त। यहाँ त फेरि सही लाग्छ यो ठाउँ मलाई, फेरि बसेर चट्ट चिया खानको लागि यो डाँडो चाहिँ सही लाग्छ मलाई चाहिँ। ओइ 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 कस्तो साइको कहाँबाट हो यार, पेट यार सातो उडाइदियो नि। ल ल जाउ ल, सातै उडाइदियो त यार मेरो त, कस्तो मान्छे होला। मैले त त्यसले केही भन्यो कि भनेर पो भनेर त सरी सरी भनेर रहेछ। अब यो मुटु नै ढुक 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 भयो, कस्तो साइको यार। ल यार थट, यस्तो चाहिँ नगर केटा यार, मुटु नै ढुकढुक भयो, तर्साइदियो त्यो मान्छेले त। मैले त अलिकति नराम्रो कुरा गरेँ कि भनेर के अरे भनेको, बिचरा सरी भनेर चाहिँ हुन्छ कहिलेकाहीँ यस्तो, अब कहिलेकाहीँ हुन्छ, तर सधैँभरि यस्तो चाहिँ नगरौँ केटा हो। म नि अलिकति स्पिडमा भएको त डङ्गै ठोकिन्थ्यो नि त, ब्रेकै लाग्दैन नि त त्यो ओह्रालोमा त। अनि उसको पनि अब त्यो स्कुटरले अलिकति तानेर रहेनछ, अलिक स्पिडमा आइरहेको थियो क्या ऊ पनि। ठिक छ, कहिलेकाहीँ यस्तो हुन्छ, माइन्ड गर्नु हुँदैन। हामी चाहिँ बिस्तारै जाउँ, तर मुटु नै ढुकढुकढुक भयो मेरो त, तर्सेर थेट बिल्ला भयो त। अनि ल भ्यू हेर्नु नि यहाँबाट सही देखिन्छ।
ल केटा हो, हेभन डाँडा चाहिँ आइयो।
भ्यू चाहिँ लभली छ, आउन नि मन लाग्दो भ्यू छ होइन। अनि हाम्रो बाइक चाहिँ उ त्यहाँनिर राखेको छ हामीले।
अनि माहौल चाहिँ पहिलाको जस्तो छैन है,
मान्छेहरू पनि कोही पनि छैन। यहाँनिरको जुन हाम्रो सेकुवा पसल थियो, यहाँनिर खाजा खानालाई अलिकति बेस्ट थियो। छन त अहिले यहाँ चटपटी पसल छ, तर यो सेकुवा पसल चाहिँ बवाल थियो।
आज चाहिँ त्यो पनि छैन।
बाइकहरू राखेका छौँ, भिडियोहरू बनाएको छौँ।
अब चाहिँ हामी उतो पारीको डाँडामा जान्छौँ चट्ट लाएर, त्यहाँनिर चाहिँ बवाल सिनेमेटिक बवाल भिडियो आउँछ है। बाइकको चाहिँ अब यस्तै छ हालत, लाउनै सक्दिनँ। साउन्ड चाहिँ मिठो आउँछ केटा हो है। अब चलिदिनु पर्छ।
ओ my God, ल केटा मैले भने ठाउँ चाहिँ ओइ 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 कस्तो ठोकिरह यार, यही नै हो है। ओ my God, सही देखिन्छ है यहाँको भ्यू।
ल केटाहरूलाई भने ठाउँ चाहिँ
मैले यही नै हो होइन। यहाँबाट अस्ति पनि आएको थिएँ आउन त, अस्ति चाहिँ अलि हतार हतारै भिडियो बनाइयो। अब चाहिँ हामीले यो घारी फाँडेर हुन्छ है, कसरी हुन्छ बवाल भिडियो बनाउँदैछौँ। मेन चाहिँ यहाँ दाइको लागि हो है, यो बाइकको लागि हो।
ल अब घारी फाट्न सुरु गरौँ। ल है केटा हो, भिडियो बनाउनु गाह्रो छ, ढले मात्र भइहाल्छ नि है, त्यो डिलमा नदेखि भयो कि लाजै भयो मलाई फेरि लड्यो भने।
मलाई फुल्न देऊ तिम्रो छातीभरि, मलाई भुल्न देऊ तिम्रो वरिपरि। बरु दुःख झेल्छु तिमी साथ देऊ सुख चाहिँदैन।
ल केटा, अब तपाईँहरूले जति पनि भिडियो देख्नुभयो, जति पनि सिनेमेटिक देख्नुभयो त्यसकै लागि बनाएको हो होइन। यहाँनिर यो झाडीले चाहिँ यहाँबाट यस्तो तरिकाले भिडियो खिच्दाखेरि चाहिँ त्यो झाडीहरूले छेक्थ्यो क्या, त्यही भएर मैले त्यो झाडी फाँडिदिएको। चट्ट जे होस् सिनेमेटिक राम्रै आयो होला। अनि हामी चाहिँ अस्तिको भ्लग कसले हेर्नुभयो, हेरेको छैन भने चाहिँ गएर हेर्नु होला। त्यो कुद्नको लागि, त्यो राइडको लागि, त्यो हुन्छ नि अब त्यो भ्लग बनाउनको लागि हामी नुवाकोट लगभग तपाईँको 2 घन्टा 3 घन्टा जस्तो राइड गरेर गएको थियौँ क्या। तर त्यस्तो भन्दा पनि यहाँ मैले एउटा रोड देखेँ है, तपाईँहरू यहाँ पनि यहाँ देख्न सक्नुहुन्छ यो रोड जुन चाहिँ हाम्रो गुर्जुधाराको फ्लाइओभरबाट पर्ने रहेछ यो रोडहरू है। क्यामेरामा कतिको देखिरहनु भएको छ, राम्रै देखिरहेको होला होइन। हो यो रोडमा चाहिँ अब हामी अर्को भ्लग बनाउनको लागि पक्कै पनि सायद आउँछ होला होइन। मैले आज आँखा लगाएको रोड हो यो चाहिँ, राइड गर्नको लागि एकदमै बेस्ट रोड जस्तो लागिरहेको छ। अहिलेको नयाँ रोड बन्दै हो होइन, अहिले राइड पनि गरिरहेको रहेछ। त्यो रोडमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले कुदाउँदाखेरि पनि कतैबाट गाडीहरू पनि आउँदैन, प्लस डबल रोड रहेछ क्या त्यहाँनिर चाहिँ, अनि वान वे टाइपको क्या, त्यहाँनिर चाहिँ बवालै हुन्छ जस्तो लागिरहेछ। अलिअलि बाइकहरू पनि हिँडिरहेको देखिरहेको छु मैले होइन। त्यो रोड खत्रै छ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ है। आमामा हेर्नु ल, ओ my God, आप ल सही छ त्यो रोड है। सायद अर्को भ्लगमा हामी त्यो रोड आउन सक्छौँ। मेरो चाहिँ रहर अब एक लट मिल्छ मिल्दैन के हुन्छ कस्तो हुन्छ एकचोटि बुझ्नुपर्छ। यदि मिलिरहेछ भने अवश्य हामी अर्को राइड पनि बवाल लिएर आउँछ है त। ल त्यही हो। अनि केशव दाइहरू पनि रेडी हुनु भइसक्यो, बाइक पनि निकालिसक्यो हामीले यो डिलबाट। यो डिलको अलिअलि सिनेमेटिकहरू मैले युट्युबमा राखेको छु, अझै पनि धेरै हेर्न मन छ भने चाहिँ इन्स्टा टिकटकतिर जानुपर्छ। अहिले चाहिँ म यहाँ केशव दाईकोमा आइरहेको थिएँ होइन, चट्ट भेट्नको लागि। अनि यहाँ चाहिँ मैले हाम्रो भाइलाई भेटिसकेको छु। भाइ ह्यान्डसेक गरिदेऊ ल, उसले चाहिँ भिडियो हेर्दो रहेछ होइन। अब घर गएर के गर्ने रे भनिदेऊ त।
भिडियो अमर ल हाँसिरहेको भित्र छिर्ने अनि भिडियो हेर्ने।
उसले चाहिँ कस्तो रे भने मलाई भेटेर अघि उता भेटेको थियो, अनि अहिले गफ गर्न आएर सिराभित्र छिर्ने घर गएर अनि मेरो भिडियो हेर्ने रे क्या उसले, बवाल हँसाइदिएर मलाई चाहिँ है। नाम के हो तिम्रो?
समीर
समीर है। समीर के हो तिम्रो?
मगर।
समीर मगर। समीर कतिमा पढ्छौ?
6।
ल सही हो सही। ल उसको चाहिँ मम्मी पनि आउनु भएको रहेछ। अनि म चाहिँ यहाँ टक्क दाइ भाटा आइरहेको थिएँ, अनि उसले मलाई चट्ट भेटिदिएर उसले मेरो भिडियो चाहिँ हेर्दो रहेछ, खुसी लाग्छ जे होस् है। धन्यवाद यार भाइ। उसले चाहिँ मलाई के रे दाइ होइन, घर जाने हो, चिरभित्र छिर्ने हो, मम्मीको मोबाइल निकाल्ने हो, अनि तपाईँको भिडियो हेर्ने हो अरे क्या। मलाई कस्तो कमेडी लागिरहेको क्या। ल धन्यवाद भाइ यार है। अब फेरि भ्लगमा हेर न, पर्सि भोलि पर्सितिर आउँछ है। ल thank you so much, हेर्दो रहेछौ। कहिलेकाहीँ यसो हेर्दै गर्नुपर्छ, कमेन्टहरू हान्दै गर्नुपर्छ है त। ल राम्रोसँग पढ यार,
दाइको भ्लगमा लाइक एन्ड सब्सक्राइब गर्नु होला गाइस सबैजनाले।
बवाल तरिकाले है त। ल धन्यवाद यार भाइ है त। ल By by.
Bye bye.
ल यतिको त हुनै पऱ्यो नि।